चाहिँ पर्दैन, म भन्दिनँ अहिले। तपाईँहरू बाहिर बसेर पनि नराम्रो भएको छैन। तपाईँहरू बाहिरै बस्नु भएको कारणले म आउन पाएको छु। हेर्नु त, हाम्रो बाआमा डाँडा काँडा घर गाउँबाट यहाँ आउन पाउनु भएको छ अघि। अब यो पनि अवसरै हो। तपाईँहरू बाहिर बसेर मैले मन दुखाएको छैन। माटो मात्रै टेक्नु राष्ट्रियता होइन। नेपालमा बसेर निर्मला पन्तलाई बलात्कार गरेर मार्ने पुरुष भन्दा त तपाईँहरू कति जाति कति जाति यहाँ कमाएको पैसा नेपाल पठाउनु भएको छ। नेपाल बसेर नेपाललाई नराम्रो गरिरहने मान्छे भन्दा तपाईँहरूलाई धेरै ठुलो मान्छे ठानेको। त्यसैले तर कहिलेकाहीँ आउनुहोस् है फर्केर है। नारायणी बगिरहेछ, हिमालमा हिउँ पर्दैछ, हामी धरती पो फरक भयौँ त, अलि टाढा भयौँ, तर हामीले हेर्ने आकाश त एउटै रहेछ। ऊ माथि हेर्नुहोस् त, जुन पनि एउटै हो, नेपालबाट देखिने जुन पनि त्यही हो। हेर्नु त बहिनीहरू माथि हेर्नु, भाइहरूलाई भन्दा बहिनीहरूलाई भन्छु क्या, यहाँ आएपछि भाइहरू बरु फर्कन खोज्ने रहेछ, बहिनीहरू मरे फर्किने होइन। होइन चेलीबेटीहरू, ल हेर, हेर त, नेपालमा त सासूको गनगन, जेठानीको गनगन, यहाँ आएपछि आरामले। मैले पोहोर साल पनि भनेको थिएँ, यहाँ त पुरुषहरूको खासै भ्यालु छैन। हामी 5 नम्बरमा हो। 1 नम्बरमा लेडिज फर्स्ट, 2 नम्बरमा बोयफ्रेन्ड, 3 नम्बरमा कुकुर, 4 नम्बरमा बच्चा बच्ची, 5 नम्बरमा बुढाबुढी, बचेको कुचेको 6 नम्बरमा हामी लास्टमा। त्यसैले पुरुषहरू फर्किन चाहे पनि महिलाहरू फर्कन खोज्दैनन्, तर फर्किनु पर्छ एक दिन, भन्नु चाहिँ पर्छ, मैले भन्नै पर्छ, मन नदुखाउनु होला अघि। तर यसो भन्दै म अगाडि बढ्छु। धेरै बा आमालाई देखेँ, बिचरा बुढाहरू कोही गफ गर्ने मान्छे नपाएछ, अँगाल मार्दै हिँडेको छ। मैले पनि अँगाल मारेर हिँडेको, पुरानो साथी भेट भयो के, अँगाल मारेर हिँडेको, गोराहरूले पनि मलाई हेर्छ, अनि मलाई फुर्ती आइगयो नि त। हेर त साथी, म त कति हिट रहेछ, गोराले पनि मलाई हेर, खै तल हेरेको तेरो हातलाई हेरेको, यसो अँगाल नमार त, यहाँ त हुँदैन अँगाल मार्न, यहाँ त अर्कै भन्ने रहेछ। हामी त उहाँ साथी साथी एउटै खाटमा सुत्थ्यौँ, कति माया पिरती हुन्थ्यो अघि, केही केही कुरो मिल्दैन। मुरली प्रसादजी देखिरहेको छु मैले तपाईँलाई। अब यहाँहरूको बिचमा म कलाकार यस्तै हुँ, गीत मात्रै गाउँदिनँ म। नेपालको मलाई हेर्नुहोस्, हिमाल देख्नुहोस्, मलाई हेर्नुहोस्, पहाड देख्नुहोस्, मलाई हेर्नु, मधेस देख्नुहोस्, किनभने म नेपालबाट आएको हुँ, म राष्ट्रिय कलाकार भएर आएको। त्यसैले मैले एउटा मात्रै जातको कुरा गर्दिनँ, एउटा मात्रै पार्टीको कुरा गर्दिनँ, म नेपालबाट आएको राष्ट्रिय कलाकार हुँ। भन्नुहोस्, बोलो नेपाल माता की, बोलो नेपाल डे की जय जय भनेको छ त्यसका बाजे। बोलो नेपालमा छोडेको बाबुआमा की, आधाले मात्रै हात उठाए त्यहाँ हेर्नु त। बोलो सासू ससुरा की, भने भने बाबा, भने बाबा त पुग्यो मलाई यति भएपछि। हेर्नु, बा आमा र सासू ससुरा भनेको कलियुगको भगवान हो रे। पहिला भगवानहरू घर घरै पुग्नुहुन्थ्यो रे, अहिले चाहिँ कलियुगमा भगवान घर घरै जान नसक्ने भएर सबै भगवान बा आमा भएर गएका रे घर घरमा। त्यसैले बा आमालाई माया गर्नुहोस्, हुन्छ कि हुन्न? ल, मैले यति भने, मैले पोहोर साल एउटा गीत निकालेको थिएँ, म एकछिन गफ गर्दै अगाडि जान्छु। दरबार जस्तै घर भए नि के काम लाग्यो चन्द्रिका, दरबार जस्तै घर भए नि के काम लाग्यो चन्द्रिका, छोरी गइन् अस्ट्रेलिया छोरो अमेरिका, छोरी गइन् अस्ट्रेलिया छोरो अमेरिका, जति जति धेरै पढ्यो त्यति त्यति टाढा, माया मात्रै भोगाडा। हो कि होइन? के गर्ने, पढेपछि जागिर पाइँदैन, आउनै पर्यो, अवसर त खोज्नै पर्यो। गैरी खेत लैनो भैँसी बेची बेची पढाए। एउटा बाले आमालाई भनेको क्या, गैरी खेत लैनो भैँसी बेची बेची पढाए, आफू नखाई नखाई उनलाई मिठो खुवाउँदै बढाए, टाढै जाने जहाँ चढी गए बसाइँ सारेर, घरै सुन्ने पारेर। हो कि होइन? नेपालको कथा हो अहिले यो। सुन्छु उता नाति भोरे समुद्रमा पौडने, मेलबर्नमा नाति भोरे समुद्रमा पौडने, नेपालको आँगन खाली कसले दौडने, नेपालैको घरै खाली कसले दौडने। अब आशै मार्देऊ बुढी छोरा छोरी फर्किने, सुन्छु यतै घर किने। घर किने विषयमा फर्किँदैन आमा, नरुनुहोस्। आमाको आँखाभरि आँसु देखेँ मैले। आमा, हामीले पनि पहाड छोडेर मधेस आएका हौँ नि त, हामी फर्केर कहिले पनि पहाड गएनौँ। यो संसार चल्ने यस्तै कुरो, चरालाई जहाँ खानेकुरो पाइन्छ त्यहीँ जान्छ। युरोपको चरा सौरामा आएर माछा खान आउँछ नि त हिउँदोमा, त्यो देख्नुहोस् आमा, चित्त बुझाउनुहोस्। हामी माछा खोज्न आएका हौँ, तर समुद्रमा कोही डुबेर नबस्नु होला, मिल्छ भने मात्रै फर्किनु होला भन्न चाहन्छु। अब म अगाडिको मेरो प्रस्तुति अगाडि बढाउन चाहन्छु। सबैको बिचमा रमाइलो गीत गाउँ होला एकछिन। मैले यो सम्धीहरूले के के गरेको, के के गरेको खै। नमस्ते सम्धी हजुर, नमस्कार है, नमस्कार भने।